नमस्कार साथीहरू, आज हामी कर्णाली प्रदेश लोकसेवा आयोगको लिखित पाठ्यक्रमको बारेमा छलफल गर्न गएका छौँ। यसको लिखित पाठ्यक्रमको बारेमा हामी आज कर्णाली प्रदेश लोकसेवा आयोग वन रक्षकको पाठ्यक्रमको बारेमा छलफल गर्न गइरहेका छौँ। पहिलेको पाठ्यक्रम र अहिलेको पाठ्यक्रममा फिजिकल लिखित दुवै फरक छ, केही कुराहरू चाहिँ परिवर्तन भएका छन्। त्यसको लागि आज हामीहरू छलफल गर्न गइरहेका छौँ। यदि कुनै नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईहरुले जब कि पछि पनि हाम्रो भिडियो आउँछ त्यो भिडियो चाहिँ सबैभन्दा पहिला तपाईसँग पुगोस्। हामीले वन रक्षक सम्बन्धी धेरै भिडियोहरू हालेका छौँ र धेरै भिडियोहरू ल्याउनेछौँ, तपाईहरुलाई सम्पूर्ण जानकारी होस् है। यसको लागि तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है। अब हामीहरू साथीहरू कर्णाली प्रदेश लोकसेवा आयोगले वन रक्षकको फिजिकल र लिखित दुवै कुराहरू परिवर्तन गरेको छ। सबै परिवर्तन होइन कि केही मात्रामा परिवर्तन गरेको छ है। केही कुराहरू चाहिँ परिवर्तन गरेर नयाँ कुराहरू फिजिकलमा र लिखितमा समावेश गरेको छ। अब हामी यसको लागि हेर्छौँ साथीहरू। अब द्वितीय चरण भनेको हाम्रो के हो त? लिखित। अन्य प्रदेशमा के छ द्वितीय चरण? शारीरिक तन्दुरुस्ती परीक्षण। तपाईँले ध्यान दिएर सुन्नुहोला है। अन्य प्रदेशमा हाम्रो द्वितीय चरण भनेको शारीरिक परीक्षण छ भने कर्णाली प्रदेशमा द्वितीय चरण भनेको लिखित छ। प्रथम चरण भनेको हाम्रो शारीरिक तन्दुरुस्ती परीक्षण फिजिकल हुन्छ र द्वितीय भनेको चाहिँ हाम्रो लिखित हुन्छ भने अन्य प्रदेशमा चाहिँ हाम्रो प्रथम भनेको लिखित र द्वितीय भनेको चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ। तपाईँले यो ध्यान दिएर सुन्नुहोला है। अब हामी जान्छौँ साथीहरू, सेवा सम्बन्धी विषय चाहिँ सेवा सम्बन्धी भयो। अब हाम्रो एकमा के छ? वन जङ्गल वनस्पति लगायत वन्यजन्तुको संरक्षण तथा वन अपराध नियन्त्रण सम्बन्धी। एकमा के रह्यो त? वन जङ्गल वनस्पति लगायत वन्यजन्तु संरक्षण तथा वन अपराध नियन्त्रण। यो भनेको हाम्रो पुरानै हो। वन जङ्गल वनस्पति लगायत वन्यजन्तुको संरक्षण तथा वन अपराध सम्बन्धी हामीले पढ्नु पर्यो। यसै गरी हाम्रो 2 नम्बरमा रहेछ वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू। यो हाम्रो पुरानै भइसक्यो। वन क्षेत्रमा चाहिँ गस्ती गर्दा हामी गस्ती जानुपर्ने हुन्छ, त्यो गस्ती गर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू। अब ध्यान दिनुपर्ने कुरालाई हामीले के के सामानहरू लग्नुपर्छ, के कस्तो व्यवस्थाहरू गर्नुपर्छ आफ्नो गस्तीको लागि भन्ने कुरा चाहिँ यसमा पर्यो। अब 3मा छ साथीहरू, हाम्रो 3मा चाहिँ के छ? वनमापन गोलाइ लम्बाइ आयतन। वन रक्षकको चाहिँ जुन हामी वन रक्षक वनमापन गर्न जान्छौँ है, त्यस बेला चाहिँ रुखको गोलाइ लम्बाइ आयतन सम्बन्धी ज्ञान हुनु पर्यो, त्यसको बारेमा भनेको छ। अब 4 नम्बरमा रहेको छ वन पैदावार छपान कटान मुछान र घाटगड्डी है। वन पैदावार चाहिँ छपान गर्ने तरिका, कटान गर्ने तरिका, मुछान गर्ने तरिका र घाटगड्डी सम्बन्धी जानकारी हुनु पर्यो है। घाटगड्डी सम्बन्धी जानकारी हुनु पर्यो। यसै गरेर चाहिँ 5मा टाँचा र वन पैदावार ओसार पसार। अब टाँचा भनेको हाम्रो 4 प्रकारका टाँचाहरू हुन्छन्, तपाईँलाई थाहा नै होला है। त्यो सम्बन्धी हामीले ज्ञान हुनु पर्यो, टाँचाको सम्पूर्ण जानकारी हुनु पर्यो। यसै गरी वन पैदावार ओसार पसार, वन पैदावार जुन वनमा उत्पन्न भएका सम्पूर्ण वस्तुहरू हुन्छन् त्यो वस्तुहरूलाई चाहिँ ओसार पसार गर्ने तरिका, कसले स्वीकृति गर्छ, कसरी ओसार पसार गर्ने भन्ने कुरा चाहिँ जानकारी हुनु पर्यो है। अब 6मा छ हिरासतमा रहेका अभियुक्त बारेमा ध्यान दिनुपर्ने कुराहरू। यो हाम्रो ज्ञान स्क्वायरमा पनि छ है। अब हिरासतमा रहेका जुन अभियुक्तहरू हुन्छन् तिनीहरूको बारेमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू। अब 7मा रहेको छ दुर्लभ तथा प्रतिबन्धित साइटिस अनुसूचीमा उल्लेखित समेत वनस्पति वन्यजन्तुको नाम पहिचान सम्बन्धी। अब दुर्लभ तथा प्रतिबन्धित भनेको नेपाल सरकारले प्रतिबन्ध गरेको साइटिसको अनुसूचीमा उल्लेखित समेत साइटिसको अनुसूचीमा भएका वनस्पति र वन्यजन्तुको नाम र पहिचान भनेको साइटिसमा कुन वन्यजन्तुहरू छन्, वनस्पतिहरू कस्तो व्यवस्था गरेको छ, यस्तो कुन कुन वन्यजन्तुहरू दुर्लभ छन्, प्रतिबन्धित वन्यजन्तु अथवा वनस्पति कुन कुन छन्, अनि यसै गरी जडीबुटीहरूको बारेमा चाहिँ पढ्नु पर्यो। अब 8मा रहेको छ माउरुख पहिचान, बिउ सङ्कलन र बिरुवा उत्पादन तथा वृक्षारोपण। के भने त माउरुख पहिचान, बिउ सङ्कलन, बिरुवा उत्पादन र वृक्षारोपण सम्बन्धी। 8मा के रह्यो त?
माउरुख चाहिँ कस्तो माउरुखहरू पहिचान गर्ने, बिउ चाहिँ कसरी सङ्कलन गर्ने, बिरुवा चाहिँ कसरी उत्पादन गर्ने र हामीले वृक्षारोपण चाहिँ कसरी गर्ने। हामीले अब यो माउरुख पहिचान सम्बन्धी चाहिँ माउरुख पहिचान, बिउ सङ्कलन, बिरुवा उत्पादन र वृक्षारोपण। हामीले चाहिँ वृक्षारोपण सम्बन्धी ज्ञान हुनु पर्यो, बिरुवा उत्पादन सम्बन्धी हुनु पर्यो, बिउ सङ्कलन हुनु पर्यो, माउरुख पहिचान सम्बन्धी ज्ञान हुनु पर्यो। अब 9मा रहेको छ साथीहरू वनको किसिम र प्रजाति र भौगोलिक विवरण। नेपालको जुन वन सम्बन्धी भौगोलिक विवरण छ त्यसको बारेमा थाहा हुनु पर्यो, वनको किसिमबारे थाहा हुनु पर्यो, प्रकारबारे थाहा हुनु पर्यो, वनको प्रजातिबारे थाहा पाउनु पर्यो। यसबाट पनि हाम्रो क्वेसन एकदमै महत्त्वपूर्ण क्वेसनहरू सोधिरहेको हुन्छ, प्रायः साथीहरू झुकिसक्नु भएको हुन्छ यसमा है। अब 10मा रहेको छ वन संरक्षण क्षेत्रमा देखिएका मुख्य चुनौती वन डढेलो, अतिक्रमण र चरीचरण सम्बन्धी। अब वन संरक्षण क्षेत्रमा देखिएका मुख्य समस्याहरू भन्दाखेरि साथीहरू चुनौतीहरू भनेको एउटा वन डढेलो भयो, अतिक्रमण भयो र चरीचरण, यी तीनवटा भनेको चाहिँ वन संरक्षणमा देखिने सबैभन्दा मुख्य समस्याहरू भनेको चुनौतीहरू भनेको चाहिँ वन डढेलो, अतिक्रमण र चरीचरण हो है। यो तीनवटाको बारेमा चाहिँ सम्पूर्ण जानकारीहरू हुनु पर्यो। यसै गरी 11मा रहेको छ वन्यजन्तुको उद्धार र नियन्त्रण। अब हामीले वन्यजन्तुलाई चाहिँ कसरी उद्धार गर्ने, कसरी नियन्त्रणमा लग्ने भन्ने कुरा चाहिँ हाम्रो ज्ञान हुनु पर्यो त्यो सम्बन्धी पनि है। अब 12मा रहेको छ एकदमै इम्पोर्टेन्ट, 12मा चाहिँ सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, कबुलिती वन, साझेदारी वन, धार्मिक वन, वन संरक्षण क्षेत्र, निजी वन, कृषि वन तथा व्यवस्थापन र कार्ययोजना कार्यान्वयन र समूह परिचालन, एकदमै इम्पोर्टेन्ट है। यो भनेको साथीहरू तपाईँको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको यही नै हो है। राष्ट्रिय वनको बारेमा चाहिँ तपाईँले सम्पूर्ण जानकारी सहित निजी वन र कृषि वन विकास, निजी वन र यो चाहिँ हल्का थपेछ है साथीहरू, कृषि वन विकास भन्ने चाहिँ थिएन पहिला, यो थपेछ। तथा व्यवस्थापन कार्ययोजना, त्यो कार्ययोजना हुन्छ राष्ट्रिय वनको, त्यसको कार्ययोजना कसरी तयार गर्ने, कार्यान्वयन कसले गर्छ, कार्ययोजना कसले तयार गर्छ, समूह चाहिँ कसरी गठन हुन्छ, परिचालन चाहिँ कसरी हुन्छ, दर्ता चाहिँ समूह कसले हुन्छ भन्ने यसमा उपभोक्ता समूहहरूको बारेमा पनि हुन्छ। यो सम्पूर्ण जानकारी चाहिँ 12 नम्बरमा भयो। तपाईँले चाहिँ एकदमै इम्पोर्टेन्ट हो, यसको बारेमा चाहिँ सबै पढ्नुपर्छ है। अब 13 नम्बरमा रहेको छ हाम्रो वन विकास सम्बन्धी प्रचार प्रसारको सामग्री र उपयोगिता। अब 13 नम्बर भनेको हाम्रो वनको बारेमा कसरी प्रचार प्रसार गर्ने, यसको बारेमा चाहिँ वनको बारेमा चाहिँ प्रचार प्रसार गर्नु पर्यो हामीले। किन भन्दाखेरि वनमा चाहिँ वन जोगाउनु पर्छ, वन भनेको हाम्रै लागि हो, वन भनेको जैविक विविधता अब एकदमै इम्पोर्टेन्ट भनेको नेपालको महत्त्वपूर्ण भनेकै सान भनेकै जैविक विविधता हो। अब त्यसको बारेमा चाहिँ हामीले प्रचार प्रसार गर्नु पर्यो, यसलाई क्षति नगरौँ, यसलाई चाहिँ बचाउँ भन्ने कुरा चाहिँ ज्ञान हुनु पर्यो है। यसको चाहिँ यो 13 नम्बरको भयो। 14 नम्बरको भनेको अब यो चाहिँ पहिलेको यो पनि पहिले थियो, कर्णाली प्रदेश उद्योग पर्यटन तथा वातावरण मन्त्रालय अन्तर्गत बनेका कार्य जिम्मे र साङ्गठनिक संरचना, यो भइहाल्यो। यो त्यति इम्पोर्टेन्ट अब छैन, तर इम्पोर्टेन्ट नै हो। अब 15 भनेको नेपालमा पाइने महत्त्वपूर्ण प्रकारका बिरुवा र जडीबुटीहरू। अब बिरुवाहरू भनेको साल, सिसौ यिनीहरू भइहाल्यो, एकदमै महत्त्वपूर्ण भनेका। जडीबुटी भनेको अब जडीबुटीहरू धेरै प्रकारका नेपालमा जडीबुटीहरू पाइन्छन्, यो जडीबुटी बारेमा चाहिँ हाम्रो ज्ञान हुनु पर्यो है, सम्पूर्ण जडीबुटी बारेमा। अब 16मा रहेको छ कर्णाली प्रदेशमा पाइने बिरुवा तथा जडीबुटीको नाम र पहिचान र उपयोगिता। यो कर्णाली प्रदेश विशेष भयो है। माथि चाहिँ हाम्रो के छ त सबैलाई समेट्ने सबै प्रदेशको लागि छ। अब सुरु भयो हाम्रो यहाँदेखि 16 नम्बरदेखि के भयो कर्णाली प्रदेश विशेष, नत्र अरू साथीहरू सबै मिल्छ। अब 17मा हेर्नुहोस्, कर्णाली प्रदेश वन तथा वातावरण सम्बन्धी ऐन नियमावली, वन सम्बन्धी वातावरण नियमावली होला, वन ऐन होला, वन नियमावली होला। यो ऐन नियमावली चाहिँ सम्पूर्ण कुरा चाहिँ वन तथा वातावरण सम्बन्धी जानकारी हुनु पर्यो हाम्रो लागि है। अब यसै गरी रहेको छ 17मा रहेको छ भइसक्यो। 18मा कर्णाली प्रदेशमा पाइने प्रमुख संरक्षित तथा वन्यजन्तु र वनस्पतिहरू। अब कर्णाली प्रदेशमा चाहिँ प्रमुख अन्य प्रदेशभन्दा कर्णालीमा पाइने मुख्य प्रजाति र तथा वनस्पतिहरूको बारेमा र वन्यजन्तुको बारेमा चाहिँ हामीले विशेष ध्यान दिनु पर्यो है। अब 19मा हेर्दा कर्णाली प्रदेशमा रहेका संरक्षित क्षेत्रहरू, अब यो संरक्षित क्षेत्रहरू कति छन्, 3-4वटा छन्। कति भन्दाखेरि अब कर्णाली प्रदेशमा दुईवटा राष्ट्रिय निकुञ्ज भइहाल्यो, त्यो से फोक्सुन्डो अनि मुगु के अहिले छायानाथ छ के हो, छायानाथहरू भयो। यो संरक्षित क्षेत्रहरूको बारेमा चाहिँ ज्ञान हुनु पर्यो। अब यसै गरी अनि अर्को बाँके राष्ट्रिय निकुञ्ज पनि पर्छ है साथीहरू, यसमा तिनवटा चाहिँ तिनी राष्ट्रिय निकुञ्जहरू भइहाले। अनि 20मा छ जैविक विविधता संरक्षण सम्बन्धी प्रमुख चुनौतीहरू, यो पनि नयाँ भयो है। एकीकृत भूजलधार व्यवस्थापन एकदमै नयाँ भनेको यो भयो, यो चाहिँ नयाँ हो। जलवायु परिवर्तन प्रभाव यो पनि नयाँ भयो। प्रदेश निजामती यो पुरानै भयो। कर्णाली प्रदेशमा पर्यावरण सम्बन्धी सम्भावना र चुनौती। यो के भयो त? हाम्रो नयाँ भयो। नयाँ कतिवटा भयो त? यहाँदेखि यति मात्रै हो साथीहरू। नयाँ भनेको चारवटा मात्रै भयो एउटा। अब साथीहरू हाम्रो नयाँ भनेको रोक्नुहोस् है, म यो लाउँछु। नयाँ भनेको चाहिँ के के भयो भन्ने कुरा चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु यहाँ। नयाँ भन्नाले रोक्नुहोस् है साथीहरूलाई, म क्लियर गर्छु, यहाँ डिस्टर्ब भयो बिचबिचमा। अब नयाँ भन्नाले हाम्रो के के भयो त एकचोटि म तपाईँलाई देखाउँछु। नयाँ भन्नाले कर्णाली प्रदेश विशेष भन्दा नि अन्य अब कार्ययोजनामा चाहिँ पाठ्यक्रममा चाहिँ के फरक भयो भन्दाखेरि हेर्नुहोस् है साथीहरू, यसमा फरक भनेको कतिवटा छ एउटा गणौँ है। यो भइहाल्यो कर्णाली प्रदेशमा पाइने संरक्षित वनस्पति र वन्यजन्तु पनि भइहाल्यो, कर्णाली प्रदेशमा रहेको यो पनि भइहाल्यो, जैविक विविधताको संरक्षण र प्रमुख चुनौतीहरू। तर यो मिल्छ, तर यसमा आइहाल्छ। यो चाहिँ एउटा भयो, यो एउटा चेन्ज भयो। अर्को एकीकृत तथा भूजलधार, यो पनि चेन्ज भयो, यो पनि भयो, दुईवटा भयो। जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण, यो अन्य प्रदेशमा हुन्छ तर यो पहिले पछाडि आएको कुरा है, यो पहिला चाहिँ थिएन, 78-79 कतिमा थिएन, पछाडि आयो भर्खरै। अब यो प्रदेशमा भइहाल्यो। कर्णाली प्रदेशमा पर्यावरण विकास र चुनौती, यो भयो हाम्रो तिनवटा मात्र चेन्ज भयो। कति? तिनवटा। कर्णाली प्रदेशमा पाठ्यक्रम भनेको लिखित पाठ्यक्रममा तिनवटा कुरा मात्रै चेन्ज भयो, अरू के छ साथीहरू? अरू सबै सम्पूर्ण त्यही नै हो। अब त्यस्तो चेन्ज भएको कुराहरू केही छैन है, के छ र त्यस्तो केही छैन। तपाईँहरूले चाहिँ तयारी म एकदम राम्रो तयारी गर्नुहोस् है। अब लोकसेवा भनेको कतिखेर खुल्छ के गर्छ त्यो वार्षिक कार्यतालिकाको पछि नहर्नुहोस् तपाईँ। त्यो वार्षिक कार्यतालिका भनेको त आउँछ आउँदैन त्यो मतलबै हुँदैन। जतिखेर आवश्यक पऱ्यो त्यतिखेर हामी फेरि यो संशोधन गरेर विज्ञापन गर्नेछौँ भन्दा पाठ्यक्रममै लेखिदिएको हुन्छ है। यो जतिखेर पनि संशोधन हुन सक्छ, यो संशोधन गर्ने हो, संशोधन गरेर संशोधन नगरेर पनि खुलाइदिन्छ है। त्यो पाठ्यक्रमको भर पर्नु भएन, के भन्छ वार्षिक कार्यतालिका चाहिँ त्यति उ गर्नु भएन। अब तपाईँहरू कुनै नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है, युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। यदि तपाईँले हामीसँग नोट छ, थुप्रै वन रक्षकको एकदमै इम्पोर्टेन्ट नोटहरू छ, हामीले एकै क्रमशः सबैलाई दिने भन्ने कुरा छ है। अब अहिले दियो भने नोट यताउता हुन्छ, चेन्ज हुन्छ, सबैले यता त बाँड्छन्, त्यही भएर हामीले नदिने भन्ने कुरा छ। सम्पूर्ण साथीहरू हाम्रो वाट्सएप ग्रुपमा 97 64 30 74 90 यो चाहिँ हाम्रो वाट्सएप ग्रुप हो। यसमा चाहिँ सम्पूर्ण साथीहरू जोइन हुनुहोला है, मेसेज गर्नुहोला। नोट चाहियो भने तपाईँ सम्पूर्ण साथीहरूले हामीलाई मेसेज गर्न सक्नुहुनेछ। हाम्रो यो वाट्सएप नम्बर हो है। यसमा चाहिँ वाट्सएपमा मेसेज गरेर नोट लग्न चाहनुहुन्छ भने हामीसँग एकदमै इम्पोर्टेन्ट नोट छ, हजारवटा क्वेसन र लगतै अहिलेसम्म जति वन रक्षकमा र गेम स्क्यानमा सोधेका क्वेसनहरू छन् सम्पूर्ण क्वेसनहरूको चाहिँ हलसहित समावेश गरिएको छ। लगभग कति सेट छन्, लगभग 25-30 वटा सेट छन् अहिलेसम्म सोधिएको वन रक्षकको है। तपाईँहरूको एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छन्, तपाईँले ढुक्क तरिकाले किन्दा हुन्छ। तपाईँले भनेको तयारी गर्ने मात्रै हो, अहिले तयारी एकदम कसैको कुरा सुन्ने होइन, के कस्तो भयो यताउता केही दायाँ बायाँ कुरा सुन्ने होइन। तपाईँले भनेको तयारी गर्ने, तपाईँ के को लागि तयारी गर्नुहुन्छ? वन रक्षकको लागि। त्यो चाहिँ तपाईँले ढुक्क तरिकाले तयारी गर्नु पर्यो र कसैको यताउता उ गर्नु भएन, पाठ्यक्रमकोतिर भर पर्नु भएन। सरी पाठ्यक्रम भन्छ र के भन्छ त्यो विज्ञापनतर्फ। पाठ्यक्रम एकदम ध्यान तरिकाले, पाठ्यक्रम नबुझेर साथीहरूले अन्धोधुन्द पढिदिनुहुन्छ, त्यही भएर धेरै साथीहरूलाई चाहिँ उ भए हुन्छ, कन्फ्युज भए हुन्छ है। अब यो सबै साथीहरूले यो राम्रोसँग उ गर्नु पर्यो है, एकदम इम्पोर्टेन्ट छ यो पाठ्यक्रम चाहिँ। तर त्यति हार्ड चाहिँ छैन है, त्यति हार्ड चाहिँ छैन, त्यस्तो अब उनै गर्नुपर्छ भन्ने पनि छैन। अब तेर्सो तह भनेपछि चाहिँ अलि हार्डै भइहाल्छ। अब पहिला चाहिँ तह बिन थियो, तह बिन र तेर्सो तह भने चाहिँ धेरै फरक भइहाल्यो। सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पर्यो है, सब्सक्राइब गरेर साथ दिनु होला। म तपाईँलाई भोलि पनि यस्तै क्वेसनहरू ल्याएर आउनेछु। तपाईँ यदि कुनै समस्या पऱ्यो भने हाम्रो वाट्सएप नम्बर 97 64 30 74 90 मा तपाईँ डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ है। ल साथीहरू धन्यवाद, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो। अब जाँदा जाँदा एकचोटि सब्सक्राइब गरेर गइदिनु होला है। ल साथीहरू धन्यवाद सम्पूर्ण साथीहरूलाई है। फेरि पनि म भिडियो ल्याएर आउनेछु, तपाईँहरू सामु उपस्थित हुने नै छु है। ल